यति बेला ताप्लेजुङका स्थानीयले अलैँचीको बोटलाई पनि आम्दानीको राम्रो स्रोत बनाउन थालेका छन्। अलैँचीको बोटमा हुने रेसाबाट विभिन्न सामग्री उत्पादन गर्ने उद्योगहरू नै सञ्चालनमा आएका छन्। केही समय अघिदेखि सदरमुकाम फुङलिङमा स्थापित चन्दन फाइबर उद्योगले हाल व्यावसायिक रूपमा अलैँचीको रेसाबाट विभिन्न सामग्री उत्पादन गरी राम्रो आम्दानी लिँदै आएको छ। 6 वर्ष अघि उद्योग स्थापना गरेर वार्षिक 5 देखि 7 लाख रुपियाँसम्म आम्दानी गर्दै आएको माया गुरुङले बताउनुभयो। गुरुङका अनुसार gents purse, ladies side bag, hut mat, door mat, room mat, tea mat लगायतका सामग्री उद्योगबाट उत्पादन हुँदै आएको छ।
अलैँचीको दाना चाहिँ पहिले अब कालो सुन भनिने त्यो उसलाई मात्रै, अलैँचीको दानालाई मात्रै मान्छेले चाहिँ महत्त्व दिएको थियो, यो डाँठलाई दिएको थिएन होइन। तर अब अहिले चाहिँ यो डाँठको पनि त्यत्तिकै महत्त्व रहेछ, यसलाई खेर जानु दिनु नहुने रहेछ भन्ने कुरा चाहिँ मान्छेमा आइसकेको छ, त्यो खालको चेतना जागेको छ होइन। अब त्यति मात्रै नभएर अहिले हामीले जस्तो अलैँचीको दानाबाट पनि विभिन्न खालको परिकारहरू उद्योगहरू सञ्चालन गरेका छौँ। यो अलैँचीको दानाबाट अलैँचीको मसला, अलैँचीको चिया होइन, यसमा विभिन्न प्रकारको गरेका छौँ।
त्यसै खेर गइरहेको अलैँचीको सराबाट यस्ता सामग्री उत्पादनको लागि उहाँको उद्योगमा 5 जनाले रोजगारी समेत पाएका छन्। घरायसी सबै काम गरेर पनि फुर्सदको समयमा यस्ता सामग्री उत्पादनको काम गरेर राम्रो फाइदा लिने गरेका छन्। साथै यसैलाई प्राथमिकता दिएर काम गरे धेरै फाइदा हुने गुरुङको भनाइ छ।
अब यसलाई अझ राम्ररी गर्नको लागि त अब धेरै अलिकति उच्च लेभलको ट्रेनिङ लिएर यसलाई चाहिँ अब के के गर्न सकिन्छ त यहीँ नै, जस्तो अब भनौँ न तपाईँलाई, हामी यहाँ यस्तो गर्छौँ, यो फिनिसिङ गर्न काठमाडौँ पठाउँछौँ, गर्दाखेरि यो फिनिसिङ गर्नको लागि पनि यहीँ तालिम भयो भने यहाँ त्यो पैसा उहाँ जाने पैसा भनेको यहीँ आउँछ। त्यसैले यस्ता यस्ता किसिममा धेरै उ छौँ, अहिले पनि हामी धेरै पछाडि छौँ। यो चाहिँ अहिले मात्रै के छ भने चाहिँ हामीमा भएको स्रोतलाई एउटा व्यवस्थापन गर्ने तरिका चाहिँ आएको छ।
उद्योग सञ्चालनका लागि पहिलो आर्थिक र दोस्रोमा दक्ष सिपवाला जनशक्ति तथा उचित प्रविधिको अभाव रहेको गुरुङको भनाइ छ। यदि प्रविधि र सिपको विकास गर्न सकिने यस व्यवसायमा इच्छा हुँदाहुँदै पनि सिप र ज्ञानको अभावले नागरिक वा व्यवसायीको कम आकर्षण देखिन्छ भने प्राविधिक ज्ञान र सिपको तालिम पाए प्रशस्तै खेर गइरहेको अलैँचीको बोटलाई राम्रो आम्दानीको स्रोत बनाउन सकिने अगुवा किसानहरूको भनाइ छ। न्यूज 24 का लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट बसन्त लिम्बूको रिपोर्ट।